आशिका झापा चाहिँ के गर्नु आएको रहेछ हौ?
अन्त सरकारी गाडीहरू छ्यापछ्यापी पर्सनल युजमा गर्छ कि हो नि।
आशिका तामाङलाई बोलाउ त।
Hello guys, welcome back to my another vlog. आज चाहिँ हाम्रो डे 3 अनि आज चाहिँ हामी सबै रुम छोडेर प्याक गरेर हामी टाप हानिदिन लागेको। सो सबै सामानहरू झिक्दैछौँ। अब चाहिँ सक्स चाहिँ अब नयाँ तातै पऱ्यो, जुत्ता चाहिँ फेरि पनि चिसो भयो, त्यही भएर आज पनि हामी फेरि प्लास्टिक लाउनु लागेको, हिजोको जस्तो टिरिक लगाउन आँटेको। सक्स बाहिर चाहिँ मैले यो लाउन लागेको, सो that अब सक्स चाहिँ धेरै चिसो नहोस्, खुट्टामा चिसो नपसोस् भनेर, किनकि जुत्ता चाहिँ एकदमै चिसो छ। देखिहाल्नु होला हिजोको भिडियोमा बाटो कस्तो थियो भनेर। अनि एउटा कुरो चाहिँ बिर्सेछौँ क्या, त्यो हिलोमा क्या बाइकसँग फोटो खिच्नुपर्छ है,
अँ, माथि बोकेर फोटो खिच्नुपर्छ क्या त्यहाँनिर बाइकसँग।
हुइडिड भनेर खिच्नुपर्छ। अनि बाटो पनि देखाएर अनि फर्किँदा पनि कस्तो छ देखाउनु पर्छ।
उम्,
ठिकै छ, दिमाग कहाँ पुग्नु त्यति साह्रो, त्यत्रो साह्रो दिमागै छैन पुग्नुलाई। पर्दा ए यो उता जहिले चेन्ज गर्छ यो त बेडसिट त। ल गाइस, अहिलेको ताजा अपडेट चाहिँ यस्तै छ। अब हामी यहाँबाट रुम सबै छोडेर निस्किन लागेको, छोडेर भन्दा नि कति 11:30 भइसक्यो हो, 11:30 भइसक्यो होला। अब यहाँबाट जान्छु म, बाटोमा देखाउँछु है त के के गर्छु भनेर। ल गाइस, हामी अब रेडी सेडी भइसक्यौँ, सबै ब्यागहरू लिएर। यो ऐना चाहिँ कस्तो अप्ठ्यारो ठाउँमा क्या, खोइ के भयो, खोइ के भयो, अलिक अप्ठ्यारो ठाउँमा रहेछ ऐना चाहिँ। सो हामीलाई चाहिँ यसो प्रायः अलिकति स्विट जेस्टर देखाउनलाई, मलाई चाहिँ त्यत्तिकै छोड्नु प्रायः जसो रुमहरूमा मन पर्दैन। सो यसो जस्तो आउँछ त्यस्तो तरिकाले मिलाइदिएँ। अब चाहिँ म प्रायः हेलमेट लगाएर हिँड्छु, प्रायः भन्दा पनि यसो सजिलो हुन्छ र मैले हेलमेट लगाएको थिएँ। अनि अस्ति चाहिँ ट्राइपोडले भिडियो बनाउँछु बनाउँछु भन्दा बिर्सेछु, अलिक लङवाला। सो आज चाहिँ हातमै बोक्छु, पानी परिहाल्यो। ब्याग स्याग सबै केही छोडिएन नि, सबै चेक गऱ्यौँ। ल गाइस, अब यो रुमलाई टाटा भन्दै अब चाहिँ हामी लाग्यौँ। टावलहरू पनि यहीँ छोडिदिउँ, चाबीहरू सब सबै। बाहिर केही छैन है हाम्रो सामानहरू, यता त छैन। वा ल अब हामी लाग्नुपर्ने हुन्छ यहाँबाट। आज चाहिँ हाम्रो डे 3 अनि हामी चाहिँ सिधै जान्छौँ कहाँ पो, अन्तु। यसको फेरि कत्रो लामो लामो छ क्या सिँढीहरू, यत्रो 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 छ। ल गाइज, अब यो चाहिँ रिसेप्सन, अब यहाँ चाहिँ हामी तिर्नु हामी लाग्दिने। ल गाइज, हामी बसेको चाहिँ यो होटेल पाथिभरा एकदम दामी रहेछ, हामीलाई चाहिँ मन पर्यो। अन्त सरकारी गाडीहरू छ्यापछ्यापी पर्सनल युजमा गर्छ कि हो नि,
आशिका तामाङलाई बोलाउ त।
यो पनि ऊ भने सरकारी नै होइन, सबै यसरी होटेलहरूमा चाहिँ सबै सरकारी नै जस्तो लाग्छ।
आशिका दिदी कहाँ हुनुहुन्छ तपाईँ?
अस्ति झापा आइरहेको त
तपाईँ यहाँ पास्ता आउनु पर्यो।
तापले चाहिँ हौ। ल बाइक पनि एकदम नयाँ धोएर बबाल देखेको रहेछ जिग्री धोएर। अहिलेसम्म यति बबाल देखेको थिइनँ तिम्रो बाइकमा।
मैले रोहनजीको रिमेसेर देखेको थिइनँ, सकिएन।
अहिले सेतोमा रातो चाहिँ देखेको थिएँ झन्।
अह सेतै देखेको थिएँ, रातो झन् कहाँबाट देख्छ?
अनि ल यो पनि अमिनको टिलिक्क टल्किरहेछ। अब चाहिँ हामी जान लागेको यस होटेल चाहिँ अब यतिको ठिकै हो, एफोर्डेबल अनि एकदम रुमहरू पनि राम्रो रहेछ। तर रुम चाहिँ दुई हामीले 2500 भन्नुहुँदै थियो, 2000मा मिलाइ 1800, 1800मा बस्नु खोजेको हामीले चाहिँ 1800को रुम। तर के भयो 1800को के भयो?
अर्को चाहिँ हामी 2000 2500को मान्छे नि।
हामी 2500कोमा छिरेछौँ सुरुमा, थाहा भएन त्यहीँ लगिदियो, छिर्यौँ अनि भएर 2500 भनेपछि 2000मा मिलाएको। अब I don't know त्यो के हो थाहा छैन, तर जस रुमहरू त्यतिको ठिकै थियो, खानाहरू पनि ठिकै हो। बेलुका चाहिँ हामीले खाएको देखाइन भिडियोमा चाहिँ, तर चाउमिनहरू पनि दामी थियो, थुक्पा चाहिँ ठिकै हो। अरू भात चाहिँ अब भातहरू त ठिकै हो त्यस्तो। ओहो मेरो यहाँ सुटकेस चाहिँ अमिनले र कस्तो अमिनको जुत्ता चाहिँ पुरै भिजेको पनि छैन, दुईवटा जुत्ता ल्याएर रहेछ, एउटा झन् सेतो, आम्मामा टिलिक्क। के छ अब हामी रेडी हो जानलाई? रेडी छौ तिमी? सही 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 देखिरहेको छ। ल केटाहरू पनि यता रेडी भयो, अब हामी पनि यता रेडी। अब जानु कहाँ खाने त अब? के हो मोमो चाउमिन थुक्पाहरू के खाने भने होइन?
कहाँ खाने?
त्यो माथि फोटो भएकोमा जाऊँ न, के के लिङ्गदेनमा सोध्ने के के पाउँछ।
लिँदैन, केही पाउँदैन, त्यो सामान्य खाना बस्ने मात्र हो क्या त।
त्यो माथिकोमा सोधौँ न त, अघि माथि फोटो हेरेको।
कहाँ माथिकोमा? ल अब हामी चाहिँ यसो के के खान जान लागेको त्यहीँ म देखाउँछु है त। ल गाइज, अब त्यस्तो धेरै नलेज चाहिँ मलाई भएन। पाथी सरी, ताप्लेजुङ बजार चाहिँ यही होला एरियाहरू। त्यो अघि पनि एकछिन घुम्नु त निस्केको थियौँ, तर कता के हो के कसो हो थाहा नै भएन। ल गाइज, अब चाहिँ हामीले खाजासाजा केही खाएनौँ, किनकि त्यहाँ मोमो चाउमिन थुक्पा बाहेक केही छैन अरे। मेन चाहिँ हामीले मासुको आइटमहरू ट्राई गर्न खोजेको थियौँ, त्यस्तो चाहिँ यहाँ केही पनि पाउँदैन रहेछ, त्यही भएर हामीले केही खाएनौँ। सो अब चाहिँ हामी ताप्लेजुङ बजारलाई बाई बाई भन्दै हाम्रो अर्को गन्तव्यतिर लाग्दैछौँ। अब हामी चाहिँ रोशन जिग्रीको बाइकबाट चाहिँ हल्का साउन्ड आइरहेछ, त्यही भएर अब चाहिँ हामी त्यो चेक गराउँछौँ अनि हामी सिधै अर्को गन्तव्यतिर लाग्छौँ। केटाहरूको चाहिँ दुइटाको ब्रेक सेल गयो अरे, एनएसको पनि अर्कोको पनि। अर्कोको त मोडलको नामै थाहा भएन अरे मलाई के हो भनेर। हिजो हिलोले काम पुऱ्याएछ जस। कुन चाहिँ हो यो चाहिँ गएको?
मेल फिमेल हो नि त यो।
कुन चाहिँ मेन चाहिँ यो गएको हो? ल हो, जहाँलाई त हो नि फेरि
तर यसो गर्नुपर्छ नि, सुन्नु न, यो चाहिँ यसरी जहिले आफूले याद गरेर यो माटो बस्छ नि धुलोमा,
धुलो।
त्यो चाहिँ हाम्रो हो, त्यो हाम्रो हो।
यस्तो हुने रहेछ,
पुरा गरिदिनु होइन।
चिल्लो छ
यस्तो हुने रहेछ,
यो चाहिँ नि हौ सफा गर्दा चाहिँ
किनदेखि चेन्ज गरेको छैन होला।
रेटेर रेटेर यत्रो हुने
स्टार्टै गर्नु अनै छ त।
चान्सेसै छैन के हुने।
किनदेखि चेन्ज गरेको
हेर न यत्रो छ नि,
यसो हेर न यहाँ भनेको
झन् हिजो ब्रेक लागेछ,
लागिरहेको छैन कि यहाँ ब्रेक।
अन्तिममा फर्किँदैन। ताप्लेजुङ जिल्लाको भ्रमण गरिदिनु भएकोमा धन्यवाद, हामीलाई पनि स्वागत गर्नुभएकोमा धन्यवाद। केटाहरूको बाइक साइकको अब ब्रेकको त पुरै चिल्लो भएर रहेछ, झन् रोशन जिग्रीको त परै चिल्लो। त्यही भएर अहिले चाहिँ हामी सबै बनाइसकेर लाग्यो। मैले पनि हेलमेट अब क्लोज गर्ने, अब जहाँ हुन्छ त्यहीँ। ल गाइस, रास्ते में हमने खाया चिउरा और चिकन, टेस्ट आ रहा है, बिल्कुल आ रहा है। अब हम खा रहा है, भिडियो नहीं कर रहा है। ल गाइस, यो चाहिँ जोर पोखरी, जोर पोखरी। मैले घन्टी चाहिँ बजाइनँ किनकि मैले अलरेडी खाएको थिएँ, मैले घन्टी चाहिँ बजाइनँ। जस यो चाहिँ पहिले आमाहरूले कुरा गर्नुहुन्थ्यो क्या, यो पोखरीमा यस्तो उस्तो भनेर। हाम्रो पहाड चाहिँ यो यताबाट उता कता अरे, त्यही भएर यसको चाहिँ धेरै उ रहेछ कहानी। कसले के भनेछ, ओ मन्दिरलाई चाहिँ ढोग्नुपर्छ। यहाँ के के रहेछ पूजा गर्ने ठाउँ। ल गाइज, हाम्रो खाना ल चियर्स केटा, ल चियर्स। खानुपर्छ अथवा त्यसले गर्दा त्यो 360को चिनेको छुइनँ भन्दैछ।
चिनेको छु भन्दा नि फोन गर्न ल्याङ लागिरहेको
किन आयो आशिका झापा चाहिँ के गर्नु आएको रहेछ हौ? आशिका
भिडियो बनाएको।
झपाली झपाली भनेर सुन्यो होला नि त, के रहेछ भनेर।
एउटाले आशिका जान्छ सबै देखाइदिन्छ नि। मेरो कागजपत्र कहिलेदेखि वेट गरिरहेको रहेछ यो दाइले भन्छ नि।
मतलब बाइक त नदिनेवाला खतरा लाग्यो। किन दिने तिमीलाई? को हो? कोहीलाई ट्राफिकलाई बोलाएर लिएर आइज, त्यही अवस्था ट्राफिकलाई बोलाएर लिएर आउँछ अनि ट्राफिकलाई देखाउँछ, त्यसलाई देखाउँदा पनि देखाउँदैन। को यो दिनु न, किन दिनु तपाईँ? को हो तपाईँ? त्यसले त क्या सही पेल दिने हो।
सही बेलो तर त्यसलाई
पेलो भन्दा पनि त्यसले त भएको कुरा हो नि त, उसलाई देखाउनु पर्ने आवश्यकतै छैन।
त्यो तरिकाले पेल्दैन नि त।
त।
अरू त हे हे गरिहाल्छ देख्नु, क्यामेरा देख्ने बित्तिकै। त्यसले त पुरै बाछा पो उल्टेछ हौ।
त्यो रुलहरू थाहा हुनेहरूले त्यसरी बोल्छ क्या। बोल्छ।
त्यसले त सरकारी गाडीले मात्रै गर्छ त्यसो होइन।
प्राइभेटलाई त अब
के गर्छ ऊ त्यो गुर्खा फालो भने
गुड्काको फल।
पिट्नु लाउँछ।
आफूले जुतेर आयो भने चाहिँ सबले भ्याउनु सरकारी गाडी आयो भने।
ल गाइस, खाना खाना खाइसक्यो, अब जानु बेला भेटौँला।
उनीहरूलाई
ल गाइस खानासाना खाइयो। बाहिर चाहिँ पानी पर्दो रहेछ। अब चाहिँ हामी रेनकोट लाउने अनि जाने। फेरि पनि अस्तिको जस्तो यहीँ राखेर रेनकोट लगाएको थियो, फेरि यहीँ लगाएर रेनकोट लाउने। ल देखियो होला सायद, मलाई थाहा छैन, म देखेँ कि देखिन थाहा छैन, तर राखेँ। अब यस्तो हुन्छ, ठुलो ज्याकेट निकाल्नु पऱ्यो फेरि।
ठुलो ज्याकेट
यो
त्यो लाउने
नलाई त अनि ऊ रेनकोटले पछाडि छेक्नु पनि जाँदैन। मलाई यो खुवाइ देखेर मलाई रिस पनि उठ्न थालिसक्यो क्या।
धेरै खाएर
पेट निस्किनु थालिसक्यो, मलाई रिस उठ्न थाल्यो। साथीहरूले मलाई यस्तो माया गर्छ अनि तिमी चाहिँ भाउ खोज्ने मसँग, न्यु खोज्ने,
यो त ढक्लेकै पानी भयो त। ढक्ले यस्तै गरेर हुन्छ नि प्रायः।
माथि किनेको नि फेरि बिजोगै भयो त्यो दिन त अनि
अनि तिमी चाहिँ कुरा क्लियर नगर्ने मसँग, क्ल्यारिटी नदिने, यस्तो छ, गाह्रो छ।
हाम्रो काल चाहिँ
बिजोगै भयो त्यही भएर अनि भएन।
ओभरै गर्मी हो मलाई। ओहो हलो जोतेर आइयो त नि केटा हो। रामो रामो पानी परेर। यो चाहिँ मेरो फिट छ क्या गाइज, उसको लागि, के अरे रेनी सिजनको लागि। कस्तो छ त कमेन्टमा भन्नु होला। मान्छे चाहिँ म सर्लक्क यहाँ उभिरहेको छु
अनि झलकले ब्याग ए।
सुम्निमा होटेलको अगाडि। ल गाइज हामीले चाहिँ सुम्निमा होटेलमा खानासाना खायौँ। अनि यहाँ चाहिँ अस्ति यहीँ खाना खाँदा माथि जाँदा पानी पर्दैछ, अहिले यहीँ खाना खायौँ अनि तल जाँदा पानी पर्दैछ। यस्तै छ। हैट गएको म भिडियो बनाउनु। ओहो के सर? सो गाइज अहिले चाहिँ हामी श्री अन्तु आयौँ, श्री अन्तु अरे। सो गाइज अहिले चाहिँ हामी श्री अन्तु आइपुग्यौँ अनि केटाहरू पछाडि आउँदैछ। खोइ दोकानमा के के किन्न गएको होला। श्री अन्तु चाहिँ यही हो कि, तर कुरो चाहिँ के भने अब यहाँ म भिडियो बनाउनु चाहिँ पाउँदिनँ क्या, किनकि एकदम नोइजहरू आउँदैछ। सो यहाँसम्म हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ फिदिममा खाना खाएको थियौँ, अनि त्यहाँदेखि बिचमा कुन ठाउँ अरे त्यहाँ बिरयानी पाउँछ भनेको थियो, तर त्यहाँ बिरयानी थिएन, त्यही भएर हामीले त्यहाँ के खायौँ, मासु चिउरा खायौँ।
कहाँनिर के खानु? चिकन मासु चिउरा।
अनि त्यस पछाडि डाइरेक्ट मोडेलाई भेटेर यता आएको। ल अब सायद यो भ्लगलाई यहीँ व्यवस्था गरिदिउँ होला। अब भोलि फेरि म बिहानैदेखि अर्को भ्लग स्टार्ट गर्छु, त्यसको लागि चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु होला। Thank you so much for watching. See you tomorrow.